दुईपट्टि च्यातिनु भयो र त्यसै जुन मकरीको स्वरूपबाट राम्री सुन्दरी अप्सरा नारायण भइन् दाखिला। त्यसरी जुन अप्सरा सुन्दरी दाखिला भएर हनुमानलाई के भन्छन् भने, हे हनुमान, म हिजो स्वर्गकी अप्सरा थिएँ, ब्रह्मजीको श्रापले गर्दा मकरी भएर यहाँ बसेको थिएँ। आज मेरो यो रूप मातिनु भयो, अहिले म चल्ताको चल्तो भएको स्वर्ग जान्छु। तर एउटा कुरा तिमीलाई के भन्छु भने, सबै कुरा मान्नु है, एउटा कुरो के भन्छु भने, जसलाई तिमीले मुनि भनेर विश्वास गरेको छौ त्यो मुनि होइन, त्यो कालनेमी दानव हो। रावणले त्यसलाई छल गर्न भनिकन यहाँ पठाएर त्यसले त्यो चाल गरेको हो। त्यसै कारणले त्यसलाई त्यहाँ गएर छिटो मारेर औषधि लिएर जाऊ, नत्र भने उता लक्ष्मण फेरि बाँच्न सक्दैनन् भनेर सारा कुराहरू त्यो अप्सराले भनेपछि लक्ष्मण पनि हनुमान पनि हुन्छ भनेर त्यहाँबाट नारायण फर्के कुटीमा। कुटीमा फर्किनु भयो हनुमान। उताबाट हनुमान आएको देखेपछि कालनेमी दानव के भन्छ भने, हे हनुमान, तिमीले छिटो गर्नु छैन, आत्तिनु पर्दैन, उता रामचन्द्रले हेर्दा हेर्दै लक्ष्मणलाई बित्नु भइसकेको छ, तिमी कहिले जाउँला भनेर हतार नगर, म तिमीलाई एउटा शिक्षा दिन्छु।
के भने फेरि? हजुर, पर्दैन भने के शिक्षा प्रभु?
अब तिमीले मलाई चाहिँ के दिनु पर्यो भने, नारायण देऊ गुरु दक्षिणा।
तिमीले पनि देऊ।
यसरी गुरु दक्षिणा देऊ भनिसकेपछि हनुमानले सबै कुरा उता जुन त्यो मकरीको मुखबाट सुनिसकेको थियो र त्यसै बेला अवसरमा नारायण दिए लातले।
त्यति बेला दिए।
मान्छे कता कता गएको अनि यसरी लाटले दिइसकेपछि त्यो कालनेमीको जुन मुनि भेष धरेको थियो त्यसै बेला अवसरमा त्यो भेष गएर जस्तो कालनेमी थियो त्यस्तै बन्यो र वीर हनुमानको अगाडि नारायण भयो दाखिला।
त्यतिखेर भयो दाखिला।
समातेर दुईपट्टि च्यातिनु भयो र त्यसै जुन मकरीको स्वरूपबाट राम्री सुन्दरी अप्सरा नारायण भइन् दाखिला। त्यसै जुन अप्सरा सुन्दरी दाखिला भएर हनुमानलाई के भन्छन् भने, हे हनुमान, म हिजो स्वर्गकी अप्सरा थिएँ, ब्राह्मणजीको श्रापले गर्दा मकरी भएर यहाँ बसेको थिएँ। आज मेरो यो रूप मातिनु भयो, अहिले म जस्ताको तस्तै भएको छु, म जान्छु। तर एउटा कुरा तिमीलाई के भन्छु भने, सबै कुरा है, एउटा कुरो के भन्छु भने, जसलाई तिमीले मुनि भनेर विश्वास गरेको छौ त्यो मुनि होइन, त्यो कालनेमी दानव हो। रावणले त्यसलाई छल गर्न भनिकन यहाँ पठाएर त्यसले त्यो चाल गरेको हो। त्यसै कारणले त्यसलाई त्यहाँ गएर छिटो मारेर औषधि लिएर जाऊ, नत्र भने उता लक्ष्मण फेरि बाँच्न सक्दैनन् भनेर सारा कुराहरू त्यो अप्सराले भनेपछि लक्ष्मण पनि हनुमान पनि हुन्छ भनेर त्यहाँबाट नारायण फर्के कुटीमा। कुटीमा फर्किनु भयो हनुमान। उताबाट हनुमान आएको देखेपछि कालनेमी दानव के भन्छ भने, हे हनुमान, तिमीले छिटो गर्नु छैन, आत्तिनु पर्दैन, हतार नगर।
के भने फेरि? हजुर, पर्दैन भने पर्दैन,
हेर्दा हेर्दै लक्ष्मणलाई ढिलो भइसकेको छ, तिमी कहिले जाउँला भनेर हतार नगर, म तिमीलाई एउटा शिक्षा दिन्छु।
हो हो, के शिक्षा प्रभु?
अब तिमीले मलाई चाहिँ के दिनु पर्यो भने, नारायण देऊ गुरु दक्षिणा।
तिमीले पनि देऊ।
यसरी गुरु दक्षिणा देऊ भनिसकेपछि हनुमानले सबै कुरा उता जुन त्यो मकरीको मुखबाट सुनिसकेको थियो र त्यसै बेला अवसरमा नारायण दिए लातले। मान्छे कता कता गएको अनि त्यसरी लातले दिइसकेपछि त्यो कालनेमीको जुन मुनि भेष धरेको थियो त्यसै बेला अवसरमा त्यो भेष गएर जस्तो कालनेमी थियो त्यस्तै बन्यो र वीर हनुमानको अगाडि नारायण